ल, आज एउटा एकदमै गहिरो विषयमा कुरा गरौँ है त। वास्तविकताको प्रकृति र यसलाई हाम्रो आफ्नै मनले कसरी बनाउँछ भन्ने बारेमा। यो सबै कुरा एउटा शक्तिशाली भनाइबाट सुरु हुन्छ। मन नै श्रेष्ठ छ र सबै कुरा मनोमय छन्। यो सुन्दा जति सरल छ, यसको अर्थ त्यति नै गहिरो छ। मतलब हाम्रो संसार, हाम्रो अनुभव सबै हाम्रै मनले बनाउँछ। तर मन नै श्रेष्ठ छ भन्नुको मतलब के हो त? ल, यसलाई अलिकति खोतलेर हेरौँ न। यहाँ एउटा शब्द आउँछ, मनोमय। यसको अर्थ हो मनले बनाएको। यो सिद्धान्तले के भन्छ भने हामी जे अनुभव गर्छौँ नि, त्यसको जड भनेको हाम्रो मन नै हो। हामीले देख्ने संसार, हामीले भोग्ने हरेक भावना सबै सबै हाम्रै मनको खेल हो। त्यसो भए यदि मनले नै सबै कुरा बनाउँछ भने सोच्नुहोस् त, एउटा नराम्रो दुष्ट मनले चाहिँ कस्तो वास्तविकता बनाउला? अब यसको परिणाम कस्तो हुन्छ त्यसबारे कुरा गरौँ।
कुनै पनि कुराको सुरुवात हुन्छ एउटा दुष्ट मनबाट। हो, यही नै हो त्यो पहिलो बिउ जसले पछि गएर कस्तो फल फल्छ भनेर निर्धारण गर्छ।
हेर्नुहोस् है, दुष्ट मन भयो भने नराम्रो बोली निस्किन्छ, नराम्रो काम हुन्छ। तर के यो यतिमै सकिन्छ त? अह, सकिँदैन। यो श्रृङ्खलाको अन्त्यमा के होला? अन्तिम परिणाम चाहिँ के हुन्छ त? यो प्रश्नले हामीलाई अझै गहिरो सोचमा डुबाउँछ। अब कर्म र त्यसको फलबीचको सम्बन्ध कस्तो हुन्छ त्यो बुझ्नको लागि एउटा एकदमै राम्रो उदाहरण छ, गोरु र गाडाको पाङ्ग्राको। हामीले जे काम गर्छौँ त्यसको परिणामले हामीलाई कसरी पछ्याउँछ होला? के यो यत्तिकै हुने कुरा हो, एउटा संयोग मात्रै, कि यो प्रकृतिको कुनै नटुट्ने नियम हो?
ल, कल्पना गरौँ है त, एउटा गोरु छ जसले गाडा तानिरहेको छ।
अनि त्यो गोरुको पछि पछि के आउँछ? गाडाको पाङ्ग्रा, होइन त? हो, ठ्याक्कै त्यसरी नै। जसरी पाङ्ग्राले गोरुलाई छोड्दैन, हाम्रो कर्मको फलले पनि हामीलाई कहिल्यै छोड्दैन। यो सम्बन्ध एकदमै प्रत्यक्ष छ, निश्चित छ र अटुट छ। यो उदाहरणले के भन्न खोजेको हो भने हाम्रो काम र त्यसको नतिजा बीचको सम्बन्ध कुनै बाइचान्स हुने कुरा होइन। यो त कारण र परिणामको नियम हो, प्रकृतिको नियम, जसलाई कसैले पनि तोड्न सक्दैन। त्यसो भए दुष्ट मनबाट सुरु भएको यो यात्राको अन्तिम स्टेसन चाहिँ के हो त? कहाँ पुगेर टुङ्गिन्छ यो?
यसको निष्कर्ष एकदमै स्पष्ट छ, एकदमै निश्चित, यसमा कुनै दुईमत नै छैन।
कारण के हो? दुष्ट मन। र त्यसको परिणाम के हो? दुःख। एकदम सिधा हिसाब छ। यो दुईवटा कुरा एकअर्कासँग त्यसरी नै जोडिएका छन् जसरी रातपछि दिन आउँछ। र अन्त्यमा यो शक्तिशाली निष्कर्ष, त्यो व्यक्तिलाई दुःखले पछ्याउँछ। यो एउटा चेतावनी मात्र होइन, यो एउटा अटल सत्य हो।
ल, आज हामीले के बुझ्यौँ भने दुष्ट मनले दुःख नै ल्याउँछ, तर यो कथाको एउटा पाटो मात्रै हो। अब एकछिन सोचौँ त, यदि नराम्रो मनले दुःख ल्याउँछ भने एउटा शुद्ध सफा मनले चाहिँ के ल्याउला? हो, यो प्रश्नको जवाब सायद हामी सबैले आफ्नै जीवनमा खोज्नुपर्छ।